मधेस प्रदेशमा दाइजो लिएको आरोपमा एकजनालाई जेल चलान गर्ने अदालतको आदेश। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न माग गर्दै काठमाडौँमा डेलिगेसन। एक महिनादेखि भन्सार विभागमा थन्क्यो 1970 बोरा मल। कतारको राजदूतमा नरेश विक्रम ढकाल नियुक्त। सप्तरीमा चट्याङ लागेर दुईजनाको मृत्यु र थप 22 जनामा कोरोना संक्रमण, मृत्यु शून्य। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभर र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। दाइजो लिएको आरोपमा पक्राउ परेका एकजनालाई 3 लाख धरौटी बुझाउन नसक्दा जिल्ला अदालत रौतहटले जेल चलान गरेको छ। विवाहमा 30 लाख भारतीय रकम लिएको र दाइजो बापत कार समेत मागेको भनी जिल्ला अदालत रौतहटमा परेको मुद्दामा दुवै पक्षका कानुन व्यवसायीहरूको बहस पैरवीपछि इजलास नम्बर 6 का न्यायाधीशले आरोपित 4 जना मध्ये रेणु गुप्तासँग 3 लाख धरौटी माग गरेको र सो धरौटी रकम तिर्न नसक्दा उनलाई जेल चलान गर्ने आदेश दिनुभएको हो। भारत बिहार सिउर जिल्ला विपरा थाना बसरिया गाउँ निवासी 24 वर्षीय प्रिया दर्शनी गुप्ताको 2077 मङ्सिर 10 गते रौतहटको गरुडा नगरपालिका वडा नम्बर 5 निवासी जयलाल शाहका कान्छा छोरा रोशन कुमार गुप्तासँग सामाजिक परम्परा अनुसार विवाह भएको थियो। विवाहको क्रममा केटा पक्षले 30 लाख भारतीय रुपैयाँ नगद लिएको र विवाहपछि दुलहीलाई घर भित्राएको 22 दिन पनि बित्न नपाउँदै दाइजोमा थप एउटा कार समेत माग्न थालेपछि प्रहरी कार्यालय हुँदै घटना अदालतसम्म पुगेको थियो। कार दाइजो नदिए घर निकाला गरिदिने भन्दै सासू ससुरो श्रीमान र नन्दहरू मिलेर प्रिया दर्शनीलाई यातना दिँदै आएका थिए। परिवारका सदस्यहरूबाट शारीरिक र मानसिक यातना खप्दै आएकी प्रिया दर्शनीको प्रहरीले उद्धार गरेको थियो। यसै क्रममा श्रीमान रोशनले पर्सा जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका थिए। त्यसपछि प्रिया दर्शनीले पनि मानवचामल र घरेलु हिंसामा उच्च अदालत वीरगञ्ज, जनकपुर जिल्ला अदालत पर्सा र रौतहटमा समेत गरी 18वटा मुद्दा दर्ता गराउनु भएको थियो। विवाहमा दाइजो लेनदेन गरेको मुद्दामा जिल्ला प्रहरी कार्यालय रौतहटले नेपालमा पहिलो पटक मुद्दा दर्ता गरी अनुसन्धानको क्रममा प्रिया दर्शनकी नन्द रेणु गुप्तालाई वीरगञ्जको नगुवा टोलबाट पक्राउ गरी रौतहट जिल्ला अदालतमा पेश गरेको थियो। विवाहमा दाइजो लेनदेन गरेको आरोप लागेका अन्य 4 जनाहरू अझै फरार रहेकोले निजहरूको नाउँमा पक्राउ पुर्जी जारी गरिएको जिल्ला अदालत रौतहटका रजिस्टर सुशील कुमार यादवले जानकारी दिनुभएको छ। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न माग गर्दै बारा निजगढका सरोकार व्यक्तिहरू डेलिगेसनका लागि काठमाडौँ पुगेका छन्। सर्वोच्चको फैसलाका कारण निजगढमा विमानस्थल निर्माण नहुने आशंका व्यक्त गर्दै उनीहरू विभिन्न मन्त्री र दलका शीर्ष नेताहरूसँग भेट गरेर आफ्ना माग पेश गरेका हुन्। आज मात्रै उनीहरूले पर्यटन मन्त्री प्रेम आले, अर्थमन्त्री जनार्दन शर्मा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री आलेले मन्त्रालय निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न तयार रहेको बताएका छन्। मन्त्री आलेले अर्थ मन्त्रालयले आवश्यक बजेट दिए तत्काल नै निर्माण प्रक्रियामा जाने बताएको निजगढ सरोकार समितिका संयोजक एक बहादुर श्रेष्ठले जानकारी दिए। यस्तै अर्थमन्त्री शर्माले आगामी चुनावभन्दा अगाडि नै यो सरकारले नै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको शिलान्यास गर्ने दावी गरे। पर्यटन मन्त्रालयले चाहेमा तत्काल टेन्डर आह्वान गर्न सक्ने र रकमको कमी भएमा अर्थ मन्त्रालयले त्यसको आवश्यक बजेटको उपलब्ध गराउने बताए। यसैगरी राप्रपाका अध्यक्ष लिङ्देनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य कुनै विकल्प नरहेको बताएका छन्। उनले कुनै पनि हालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्नेमा जोड दिए। उनीहरूले भोलि प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग भेट्ने कार्यतालिका रहेको संयोजक श्रेष्ठले बताए। डेलिगेसनका निम्ति बाराबाट निजगढ सार्वजनिक सरोकार समिति संयोजक श्रेष्ठसँगै युवा विद्यार्थी स्वतन्त्र सरोकार समिति संयोजक जयराम कुँवर, कोल्बी सार्वजनिक सरोकार समिति संयोजक डुन्डीराज उप्रेती, पूर्व मन्त्री तथा एमाले नेता पुरुषोत्तम पौडेल, एमाले नेता अच्युत मैनाली, निजगढ सार्वजनिक सरोकार समिति उपसंयोजक पदम बहादुर भण्डारी, नेपाली कंग्रेस बाराका जिल्ला सदस्य कृष्ण प्रसाद खरेल, राप्रपाका निजगढ नगर अध्यक्ष खड्ग प्रसाद उप्रेती, नेकपा एकीकृत समाजवादी निजगढ नगर अध्यक्ष भीमसोन प्रसाद सापकोटा, लोसपाका निजगढ नगर अध्यक्ष मोजहर मन्सुर, निजगढ नगरपालिकाको निवर्तमान उपप्रमुख लीला देवी लामिछाने खनाल, एम बहादुर खड्का, अम्बिका चौलागाई, विमल निमल बजगाई, घनश्याम तिमिल्सिना लगायतको टोली काठमाडौँ पुगेको हो। किसानले आवश्यकता अनुसार मल नपाइरहँदा भन्सार कार्यालयको गोदाममा एक महिनादेखि 9,970 बोरा मल थन्किएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले ल्याएको मल विगत एक महिनादेखि जाँचपास नै नभई थान्किएको हो। भन्सार विभागका अनुसार विगत एक महिना अघि भन्सार कार्यालयमा आइपुगेको मल जाँचपास नै भएको छैन। तर यही समय असारे खेतीका लागि किसान रासायनिक मलको अभाव खेपिरहेका छन्। मल आयातकर्ता केन्द्र मल जाँचपासका लागि नआएपछि विभागले पत्र लेख्दै जाँचपास गर्न भनेको छ। मलको अत्यावश्यक माग रहेको र भन्सार कार्यालयमा स्थान अभावका कारण छिट्टै जाँचपास गर्न विभागले कृषि सामग्री केन्द्रलाई पत्र लेखेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले कतारका लागि नयाँ राजदूतावास डाक्टर नरेश विक्रम ढकाललाई नियुक्त गरेकी छिन्। संविधानको धारा 282 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा ढकाललाई कतारका लागि नेपालको आवासीय राजदूतावास पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिए। सरकारले गत 25 चैतमा 20 जनालाई विभिन्न देशको राजदूतावासमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सप्तरीमा बिहिबार चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। जिल्लाको बोदे बसाइन नगरपालिकामा वर्षौंदेखि खसेको चट्याङले उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा बोदे बसाइन नगरपालिका वडा नम्बर 3 मधुबन निवासी 56 वर्षीय रामजी यादव र 65 वर्षीय सत्यनारायण यादवले मृत्यु भएको सप्तरी प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। खेतमा काम गरिरहेको बेला वर्षा हुन थालेपछि एउटै छातामा 2 जना ओत लागेको अवस्थामा खसेको चट्याङ लागेर घाइते भएका दुवैजनालाई अस्पताल पुर्याउने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1655 जनाको PCR परीक्षणमा 12 जना र 1098 जनाको एन्टिजेन परीक्षणमा 10 जना गरी 22 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएसँगै भएका छन् भने हाल देशभर 112 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 112 जना होम आइसोलेसनमा रहेका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,547 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,171 जना संक्रमणमुक्त भएका छन्। अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज, 91.8 मेगाहर्ज मार्फत गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 36 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 34, दिउँसो 43 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 30 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरेको छ। यसैगरी आज बिहान 5:11 सूर्य उदय भएको थियो भने बेलुकी 6:59 सूर्यास्त भएको थियो। यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मधेस प्रदेशमा दाइजो लिएको आरोपमा एकजनालाई जेल चलान गर्ने अदालतको आदेश। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न माग गर्दै काठमाडौँमा डेलिगेसन। एक महिनादेखि भन्सार विभागमा थन्कियो 1970 बोरा मल। कतारको राजदूतमा नरेश विक्रम ढकाल नियुक्त। सप्तरीमा चट्याङ लागेर 2 जनाको मृत्यु र थप 22 जनामा कोरोना संक्रमण, मृत्यु दर 0। सूचना, समाचार र मनोरञ्जनका लागि रेडियो धड्कन, यसैगरी रेडियो बादल सुन्न सक्नुहुन्छ। अहिलेको बादल खबरबाट रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथी र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जका प्राविधिक साथीलाई धन्यवाद दिँदै अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो बादल र रेडियो धड्कन सुन्दै गर्नुहोला। नमस्कार।